हाम्रो संस्थालाई, हाम्रो संस्कारलाई, हाम्रो कला क्षेत्रलाई पनि माया गर्नुपर्छ। त्यसका निम्ति आज हामीले बाँके जिल्लाको पहिलो भेला मेरै कार्यकालमा गर्ने एउटा ऐतिहासिक अवसर जुटेको छ। यो अवसरमा यहाँहरूलाई के कति जे जति भए तापनि बोलाइएको छ, यहाँ आइदिनु भएको छ। आजको यो भेलाबाट बृहत छलफल गरेर कैयौँ छुटेका साथीहरूलाई पनि समेट्ने गरी बाँके जिल्लामा अब कलाकारहरूको, मगरहरूको एउटा चाहिने रौनक पैदा भएको छ, ऊर्जा पैदा भएको छ भन्ने भावका साथ नेपाल मगर सङ्घको विधान र मगर सांस्कृतिक संघको विधि विधानमा अगाडि बढ्न सक्ने र हाम्रा कला प्रतिभा क्षमता भएका विभिन्न चाहिँ ग्रामीण भेगमा विभिन्न क्षेत्रमा रहेका प्रतिभाहरूको पनि खोजी गर्दै कला क्षेत्रबाट अगाडि बढाउन सक्ने पक्कै पनि त्यो पहल कदम नेपाल मगर सङ्घ र नेपाल मगर सांस्कृतिक सङ्घले यसको भूमिका अत्यन्तै महत्त्वपूर्ण ढङ्गले पक्कै पनि यसलाई निभाउनेछ। त्यसको लागि त्यो पहल हुँदैछ भन्ने हामीले ठानेका छौँ र मैले धेरै भन्नु पर्दैन, किनभने यहाँहरूलाई पनि थाहा छ कलाकार।
यो कलाले हाम्रो भाषा बोलेको हुन्छ, हाम्रो संस्कृति बोलेको हुन्छ, हाम्रो पहिरन बोलेको हुन्छ। त वास्तवमा कला भनेको हाम्रो जीवनको सबै कुरा हो। त्यही भएर कलालाई साहित्य पनि भनिन्छ। र साहित्यले हाम्रा सबै कुराहरू, हाम्रो सामाजिक पक्ष, आर्थिक पक्ष, राजनीतिक पक्षहरूलाई बोलेको हुन्छ है। कलमको माध्यमबाट बोल्छ, गीतको माध्यमबाट बोल्छ, कमेडीको माध्यमबाट बोल्छ, नृत्यको माध्यमबाट बोल्छ। विभिन्न जस्तो सोरठीहरू, तिजहरू, यी हाम्रा संस्कृति हुन्, ती सबै कलाबाट व्यक्त भएका हुन्छन्। त ती कुराहरूलाई हाम्रा मगरहरू जुन यो कला मार्फत समाजमा प्रस्तुत गर्ने उद्देश्यका साथ यो आजको हाम्रो यो भेला भएको छ। र आज हाम्रो चाहिँ यो हामी मगर त कस्ता छौँ भनेपछि अनुहार हेरेर पनि हामी आफूलाई चिन्दैनौँ कि, त्यस्तो होइन। हामीसँग खुबी छ है, हामीसँग चाहिँ अब के अरे बलिदानी छ, बलिदानी गर्ने जुन स्वभाव छ, एउटा गौरवता छ, त्यो हामीले हामीसँग मसँग यस्तो गौरवता छ, मसँग यो क्षमता छ भन्ने कुरा पनि हामीले अहिलेसम्म चाहिँ बुझेका छैनौँ। जस्तै भनौँ न, अब यो देशमा राणा भनेको यो देशको लागि अहित व्यवस्था हो, अहम भूमिका खेलेको हुन्छ त्यो सांस्कृतिक सङ्घ। त्यस्तो सङ्घको चाहिँ आज निर्माण हुँदैछ। यहाँहरूले यो युवा पुस्ताले यसमा हात हालेर देशको चाहिँ देशलाई अगाडि बढाउने, प्रकाश दिने, ज्ञान दिने, नराम्रा कुरालाई चाहिँ देखाउने काम गर्नेछ। त्यसको लागि चाहिँ यहाँहरूले यस सांस्कृतिक सङ्घभित्र प्रवेश गरेर गर्नुहुनेछ भन्ने सफलताको शुभकामना दिँदै मेरो सानो मन्तव्य, शुभकामना मन्तव्य अन्त गर्दछु। नमस्कार।
उहाँले नेपालमा बस्ने मगरहरूको इतिहासको बारेमा तथा हाम्रो संस्कृति संस्कारका बारेमा धेरै कुरा राखेर जानुभएको छ। र हाम्रो पछिल्लो समयमा हाम्रो मगर समुदायमा एउटा संस्कृति संस्कार जगेर्ना गर्ने क्रममा यो नौमती बाजा यता खजुरातिर जाने हो भने पनि त्यस्तै नैना बहिनीलाई यहाँ अगुवा हुनुहुन्छ उहाँ, म नमन गर्छु बहिनीलाई। उहाँहरूले लाइन्स नौमती बाजा समूह भनेर महिलाहरूले मात्रै, महिला एक दुईजना पुरुष हुनुहुन्छ, उहाँहरूले नौमती बाजा संरक्षण गर्नुभएको छ। मनकी आम्दानी।
ठेकुरज्यू, करङ्च पाहुनाज्यू, पट्ट पाहुनाको टिङ इलाङ इसै मासबारङ जुरुन जान्छ पट्ट दाजै भए दै बहिनीको एक म तरफिङ मेजर जदो।
जदो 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 जोहरले।
अब सबै कुरा मगर भाषामै बोल्नुपर्ने हो, तर यहाँ हामी धेरै जसोलाई फेरि भाषासँग अब समस्या पनि छ। सङ्गठनको र यो भेलाको सफलताको शुभकामना दिन चाहन्छु।
यसको साथसाथै मलाई एउटा याद आयो, यो सांस्कृतिक सङ्घ गठन गर्ने भनेपछि राति मैले पुराना चाहिँ गीतहरू जो नेपाली खस भाषामा गाइन्थे त्यो गीतहरूलाई हामीले मगर भाषामा उल्टा गरेर आफ्नो भाषामा ढालेर हामी पाल्पाको गाउँघर रस्ती बस्तीमा हामी चाहिँ गाउँदै हिँड्ने गर्थ्यौँ। त्यहाँ भन्ने गरिन्थ्यो, छिनिङ पिहिन कानुन माया लेनी पुलाकले पुलाङ मुमा राप्छ मन भलाङ भुलाकले। छिनिङ पिहिन कानुन माया लेनी पुलाकले पुलाङ मुमा राप्छ मन भलाङ भुलाकले। यसको नेपाली खस भाषामा भनिन्छ, आज भोलि हाम्रो माया भन कहाँ छ, कहाँ बसेर रोएको मन त्यहीँ भुलाउँछ, मन रुन्छ त्यहीँ भुल्छ भन्ने एउटा गीत हामी गाउँदै हिँड्थ्यौँ। र त्यस्तै कौरा भाषामा मैले याद आउन सकेन, अलि सोध्दा सोध्दै बिदाइहालेछु। अनि अर्को गीत छ पुरिक झ्याउरे गीत, पुरिक सेच जाल जाच गैच माले हजुर घरुयाले, पुरिक सेच जाल जाच गैच माले हजुर घरुयाले। त्यसको खस भाषामा भन्थ्यो, कति राम्रो जाल बुनेको मैले त होइन हजुर माकुरीले हो। यसरी चाहिँ गीतलाई हामीले चाहिँ मगर भाषामा ढालेर चाहिँ गाउँदै हिँडिन्थ्यो। त्यही कुराहरू याद गर्दै आज यो कार्यक्रममा सहभागी हुने र दुई शब्द यहाँहरूको बिचमा राख्न पाउँदा म आयोजकलाई धन्यवाद दिँदै ढलिङ ढलिङ स्यागिना डेम म कुराई लाङ बाटलाङ झोरले मेजो।
उधारो मायाले भन्ने गीत छ नि होइन, त्यो भनेको हाम्रो मगरहरूले जाँड बढी खाने, अझै पनि खान्छन्, अहिले त अरू जातले बढी खान्छन्, मगरहरूले कम खान्छन्।
हाँगाले माङ्गाले पैसा माले उधारो।
त्यो जाँड खान्छौँ भिना भनेर सोधेको छ, अनि पैसा छैन उधार दिनु के भनेर भनेको थिएँ, भनेको हो त्यो मैले अब पछि भन्छु। अब हामी रमाइलो पनि गरिरहेका छौँ, किनभने आज कलाकारको जमघट पनि त हो नि त। हाम्रो त अलिक बाँकी नै थियो होइन, त्यस्तो माहौल परेछ भने कुनै दिन गाउँलाई पनि म आफ्नो भनाइ राखिदिनको लागि मगर सङ्घका अध्यक्ष खमबहादुर बुढा मगरज्यूलाई दाङ हुन्छ, आफ्नो भनाइ राखिदिनु लागि म आग्रह गर्दछु।
धन्यवाद सञ्चालक मित्र। आज नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समिति बाँकेको प्रथम भेला हुन गइरहेको छ। यस भेलाका सभा अध्यक्ष नेपाल मगर सङ्घ बाँकेका अध्यक्षज्यू, यस सभाका प्रमुख अतिथि नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घ नेपाल मगर सांस्कृतिक सङ्घका केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश इन्चार्ज प्रेमध्वज घर्तीज्यू, नेपाल मगर सङ्घका केन्द्रीय सदस्यज्यू, विशेष अतिथिज्यू, नेपाल सांस्कृतिक सङ्घ लुम्बिनी प्रदेश महिला विभाग प्रमुखज्यू, होइन मैले प्रमुखज्यू, नेपाल मगर सङ्घ बाँकेका पदाधिकारी सदस्यज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मगर दाजुभाइ दिदीहरू। त हामी धनी छौँ, तर हामी के छौँ त भन्दा अलिक पछाडि पर्छौँ। अब यस्ता मिटिङहरू हुनु पऱ्यो भने मगरहरू पछाडि हट्ने, आफ्नो कुनै पनि काम गर्न पऱ्यो भने अलिक पछि हट्ने कि अरूले गर्दै हुन्थ्यो भन्ने त्यो हिसाबले जाँदाखेरि हामी मगरहरू अलिक पछाडि छौँ। त्यसकारण को पहिचान हाम्रो एउटा संस्कृति बन्नुपर्छ।
जितबहादुर सर, आफ्नो इतिहास, भाषा, धर्म, संस्कृति, आफ्नो पहिचान, अस्तित्व र अधिकारको लागि सङ्घर्ष गर्दै आइरहेको नेपाल मगर सङ्घ अन्तर्गत रहेको नेपाल मगर सांस्कृतिक समिति केन्द्रीय समितिको कार्यक्रमका आजका अध्यक्ष नेपाल मगर सङ्घ जिल्ला बाँकेका अध्यक्षज्यू, त्यसै गरेर आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश इन्चार्ज हाम्रो प्रेम विवश भाइ, त्यसै गरेर गाउँपालिका खजुराका अध्यक्षज्यू अनि केन्द्रबाट आउनुभएका अब बहिनीहरू, बहिनी, त्यसपछि सर।
मगर सङ्घका अध्यक्षज्यू उहाँका नमन थापाजी त्यहाँ यो सांस्कृतिक समिति गठन भएको छैन, त्यहाँ समिति गठन गरिदिनु पर्यो भन्नुभएको थियो। अनि मैले के भने भने तपाईँले आउनु किन भने तिम्रो बाटोबाट बाहिर गइराखेको थिएँ, नाच्दै नाच्दै सबै ग्रुपै नाचिरहेको छ, नाच्दै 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 उनीहरू त बाटो पहिलाएर बाटोतिरबाट बाहिर निस्किनु लाग्यो कि, तर त्यो फर्काउनु पर्दो रहेछ। पछि गएर सोधिन्, त्यो जुन आयोजक कमिटीले गएर फर्काएर ल आऊ भनेपछि उनीहरू फेरि फर्केर आउँदो रहेछन् क्या। पछि गएर हामी सोध्यौँ, गेटबाट बाहिर जाँदा पनि अब के हो के हो झलकै थाहा छैन, प्रथा रहेछ क्या।
त्यो प्रथा रहेछ।
त्यस कारण यो मगरहरूको थुप्रै थुप्रै यस्ता चाहिँ संस्कृतिहरू छन्। हामी नाचगान रमाइलो गर्ने व्यक्ति हो, रमाइलो मान्छ, रमाइलो गर्छौँ पनि हरेक चाडपर्वमा। अब यो हाम्रो प्रथा परम्पराले पनि दिएको हो केही हो। यसले गर्दाखेरि त्योभन्दा नै अगाडि हामी के गर्नु, त्यो मात्र होइन, आफ्नो संस्कृति भाषालाई पनि बचाउन एकदमै जरुरी छ। हामीले अहिले साँच्चै भन्यो भने भाषा नसिक्ने थुप्रै छन्। बाँके जिल्लामा त अहिले पनि दैलेखका मान्छे कतिपय दैलेखका मेरै ससुरालीहरूले त्यो नेपाली भाषा बोल्नै आउँदैन। निकै ठुलो बहस भएको थियो, त्यहाँ कुर्सी तोडातोड पनि भयो। किनभने अधिकांश मगरहरू हिन्दू धर्ममा ढल्किएका छन् के, तर हिन्दू धर्म त मगरको धर्म होइन नि त, होइन? प्राकृतिक धर्म भनेको छ, बौद्ध भनेको छ। प्राकृतिक धर्म पछिकै बौद्ध धर्म हो। अब हाम्रै नवीनजीसँग पनि एकचोटि कुरा हुँदाखेरि अब डम्बरजी हामी त प्राकृतिक धर्मलाई मानेर अनि बौद्ध धर्मतिर जाने पनि भन्नुभयो उहाँले। अनि दुईटाको लडाइँ हामी चाहिँ क्या, तिनवटा छ, प्राकृतिक धर्म, बौद्ध धर्म या यो यतातिरको अब हिन्दू धर्म।
बढाउनेछ, यो अपेक्षा पनि लिएको छु। र बाँके जिल्ला मगर सङ्घ बाँके जिल्लाका अध्यक्षज्यू हाम्रो भूपेन्द्र सरसँग मेरो केही समय अगाडिदेखि निरन्तर कोअर्डिनेसन गरेँ मैले उहाँसँग। म केन्द्रीय सदस्य र लुम्बिनी प्रदेशको इन्चार्ज भएर रहँदा अलिकति ढिला पनि भयो। हामीले यो महिनाभित्र लुम्बिनी प्रदेशको अधिवेशन पनि गर्नु छ। यो महिनाभित्र हामीले लुम्बिनी प्रदेशको अधिवेशन गरेनौँ भने केन्द्रको हाम्रो महाधिवेशन हाम्रो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो ढिलो अलिकति किन पनि भयो भने अब म देशमा थिएन, देश बाहिर थिएँ, लागि हाम्रो जिल्ला भेलाको लागि आएको छु। हिजो बर्दिया गऱ्यौँ, हिजो पनि बर्दिया पनि यति सर्ट टाइममा अब दिदी उहाँ दिदी पनि निकै बिजी, अनि उहाँले चाहिँ अस्तिको तयारीले हिजो हामीले चाहिँ सम्पन्न गरेर हिजो त्यहाँ सकेर आज हामी बाँकेको यो तपाईँहरूसँग अधिवेशन गर्ने क्रममा हामी भेट भएका छौँ र यहाँ उत्साहजनक चाहिँ उपस्थिति देखियो। यसको लागि मलाई आफै पनि म गौरवान्वित भएको छु। र विशेष गरी हाम्रो बाँके जिल्लाका मगर सङ्घका अध्यक्षज्यूले राम्रो कोअर्डिनेसन गर्नुभएको रहेछ, उहाँलाई चाहिँ म धन्यवादको पात्र पनि ठान्दछु र धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। अनि गत साल पनि म आदिवासी जनजाति अध्यक्षज्यू हुनुहुन्छ नम्बर, गत साल पनि म युके प्रोग्राम सकेर ठ्याक्कै नेपाल आउने बेला कोहलपुरमा उहाँहरूले चाहिँ महोत्सवको आयोजना गर्नुभएको थियो। अनि भूपेन्द्र सर र हाम्रो दाईहरूको कारणले म चाहिँ त्यहाँ आउने अवसर पनि पाएँ आफ्नो प्रस्तुतिको लागि। र यो साल युकेबाट फर्किँदाखेरि तपाईँहरूसँग एउटा सांस्कृतिक सङ्घ चाहिँ गठन गर्न पाएँ जिल्लाको। यो चाहिँ मैले सौभाग्य ठानेको छु, मैले आफूलाई सौभाग्यशाली ठानेको छु। र हामी यो बौद्ध गुम्बामा चाहिँ आज सांस्कृतिक सङ्घलाई गठन गर्दैछौँ, गरिरहेका छौँ र हामी सबै सांस्कृतिक सङ्घमा केही गरौँ भनेर आएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा यहाँको सफल कार्यकालको शुभकामना। र लुम्बिनी प्रदेशको इन्चार्ज भइरहँदाखेरि अब हाम्रो महाधिवेशनबाट हामी अब म रहन पनि सक्छु, कार्य समितिमा नरहन पनि सक्छु, अथवा पदाधिकारीतिर जान पनि सक्छु, नजान पनि सक्छु। त्यो महाधिवेशनको एउटा कार्यक्रमले तय गर्ला त्यो कुराहरू। र म रहला नरहला र पनि तपाईँहरूसँग म त जोडिने नै छु, तपाईँहरूसँग टाढा हुने छैन। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म रेडियो नेपालबाट लोकगीत विधामा भोइस टेस्ट पास गरेपछि काठमाडौँबाट मैले 2063 सालमा यही नेपालगञ्जको चाहिँ वेब डिजिटल रेकर्डिङ स्टुडियो थियो यहाँ कमल विज्ञ निर्मय दाईको, त्यसमा चाहिँ मैले पहिलो गीत रेकर्ड गरेको हो। अनि त्यसपछि मैले 64 सालमा रेडियो नेपालमा फेरि काठमाडौँ गएर रेकर्ड गरेँ। अनि त्यसपछि बल्ल मैले काठमाडौँतिरबाट अरू गीतहरू धेरै गीतहरू थुप्रै गीतहरू गरेको छु। म भाइरलको पछि कति पनि लागिनँ। मैले एउटा गीत सङ्गीतको मान मर्यादा र नर्म्सभित्र गीत सङ्गीत गर्नुपर्छ, हाम्रो मौलिक लोक सङ्गीतलाई बचाउनुपर्छ भन्ने हिसाबले काम गरेँ र त्यसले गर्दाखेरि मलाई धेरै चिन्नुहुन्न पनि, चिन्नु भएको छैन होला पनि। र मैले एउटा मिडिया क्षेत्रमा पनि लामो समय 17 वर्षसम्म एफएम रेडियो मैले दाङमा चलाएँ र अहिले मैले एफएम रेडियो चलाएको छैन, केही दुई मैले छोडेको।
नत्र मैले 17 वर्षसम्म निरन्तर एफएम रेडियोमा पनि काम गरेँ र निरन्तर गीत सङ्गीतसँग पनि सम्बन्धित कामहरू पनि गरेर हिँडेँ। मेला महोत्सवमा म मध्य तथा सुदूरपश्चिमको नगरको जिल्ला कि अब तपाईँको एकदमै छोटो समयमा ठुलो प्रभाव पार्न सक्ने क्षमता हुन्छ कला संस्कृतिमा। गीत सङ्गीतबाट प्रभाव पार्ने कुराहरू निकै नै चाहिँ छोटो तर निकै चाहिँ ठुलो प्रभाव पार्न सक्ने क्षमता हुन्छ गीत सङ्गीतमा, छोटो समयमा ठुलो प्रभाव। त्यस कारणले गर्दाखेरि हाम्रो गीत सङ्गीत सँगसँगै हाम्रो कला संस्कृति, हाम्रो पुराना जस्तो हाम्रो अग्रजहरू हुनुहुन्छ यहाँ, अब म नजन्मँदै मगर सङ्घमा चाहिँ उहाँहरूले प्रवेश गर्नुभएको थियो दाइहरूले। भनेपछि म त भर्खरको काँचो केटो हो। अनि मैले चाहिँ आफूले केही काम गर्दै जाँदाखेरि सानै उमेरबाट मैले एउटा पत्रकारितालाई पनि अँगालेँ लामो समय, अनि गीत सङ्गीतलाई पनि मैले आफ्नो चाहिँ एउटा रेडियो नेपालको स्वर परीक्षाबाट चाहिँ सुरुवात गरेँ। त्यस कारणले गर्दाखेरि मैले लामो समय त्यहाँ पनि अलिकति अनुभव लिने मौका पाएँ। त्यो अनुभवले गर्दाखेरि मलाई केही कुराहरू सिकाउने अवसर, सिक्ने अवसर मिल्यो। र यहाँ कतिपय बहिनीहरूले भन्दै हुनुहुन्थ्यो के गर्नुपर्छ समितिमा रहेर, केही गर्नुपर्छ, तपाईँ समितिमा आउनुहोस्, काम गर्ने हो, काम कस्तो खालको काम हुन्छ, एउटा टिमवर्क बनाएर काम गर्ने हो। त्यो तपाईँ काम गर्दै जानुहुन्छ, अप्ठ्यारो पर्दै जानुहुन्छ, त्यसलाई सुल्झाउँदै जानुहुन्छ, त्यसरी जाने हो अगाडि। सबै जानेर कोही पनि आएको हुँदैन र सबै कुरामा चाहिँ पोख्त चाहिँ लाइफ टाइमभरि मान्छे हुन सक्दैन। तपाईँ कहीँ न केही न केही कुराहरू हामी सब जान्दैनौँ, हामी चुक्छौँ, त्यस्ता कुरा हुन्छ। र धेरै कुराहरू हामी काम गर्दै जाँदाखेरि फिल्डमा उत्रिसकेपछि धेरै कुराहरू अनुभवले सिकाउँछ र त्यो अप्ठ्यारोले सिकाउँछ। अप्ठ्यारो जब पर्छ हामी त्यसलाई सप्ठ्यारो बनाउनुतिर लाग्छौँ, त्यसलाई सफल बनाउनुतिर लाग्छौँ, त्यसलाई पार लगाउनुतिर लाग्छौँ, त्यसपछि हामी सफल हुने हो कि। त्यस कारणले गर्दाखेरि म एउटा दाङ जिल्लामा बसेर काठमाडौँमा म त्यसरी बसेन, दाङ जिल्लामा बसेर मिडियामा लागेर गीत सङ्गीत गरेर म विभिन्न।
छौँ। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सांस्कृतिक संघका केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश मगर सांस्कृतिक संघका इन्चार्ज प्रेम विवश घर्ती मगरज्यू, उहाँ राष्ट्रिय स्तरको कलाकार पनि हुनुहुन्छ। यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर संघ केन्द्रीय सदस्य एवं बाँके जिल्लाका मगर सङ्घको इन्चार्ज आदरणीय दाई अमर थापा मगरज्यू, केन्द्रीय मगर सङ्घका लेखक हाम्रो गगनबहादुर थापा मगरज्यू मामा हुनुहुन्छ उहाँ। त्यसै गरी मगर भाषा विज्ञ लेखक प्रशिक्षक हाम्रो पिन थापा मगरज्यू, बाँके जिल्लाका मगर सङ्घका विभिन्न तहका साथीहरू, बर्दियाबाट आउनुभएका अतिथि, दाङबाटसम्म यहाँ पाल्नुभएका र यहाँ उपस्थित सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ बाँकेको जिल्लाको तर्फबाट झोडले एवं स्वागत गर्न चाहन्छु। मगर सांस्कृतिक सङ्घ, नेपाल मगर सङ्घका विभिन्न भातृ सङ्घहरू थुप्रै छन्। युवा, विद्यार्थी, महिला, सांस्कृतिक खेलकुददेखि लगायत थुप्रै सङ्घ हाम्रा छन्। यी सङ्घहरूलाई चलायमान गराउन निम्ति, सक्रिय गराउन निम्ति नेपाल मगर सङ्घले केन्द्रले आफ्नो तहबाट, आफ्नो पहलबाट रफ्तारमा काम गरिरहेको जस्तो मलाई लागिरहेको छ। र पनि हामी प्रदेश र जिल्लाहरूमा यी सङ्घहरूलाई हामीले स्थापना गर्न अथवा सक्रिय रूपमा अगाडि बढाउन हामी सकिरहेको छैनौँ। तथापि आज हामी ढिलै भए पनि हाम्रो प्रमुख अतिथिज्यूले मलाई पटक पटक बाँके जिल्लामा पनि मगर सांस्कृतिक सङ्घ गठन गर्नुपर्छ भन्ने खालको मलाई सुझाव र निर्देशन समय समयमा आएको हुनाले हामी एउटा ऐतिहासिक मोडमा हामी छौँ अथवा ऐतिहासिक एउटा कार्यमा हामी अगाडि बढिरहेका छौँ। किनभने यसपछि फेरि प्रदेशका अधिवेशनहरू